All India Gorkha Ex Servicemen Welfare Society Pokhrebung Nagari Dhaje समष्टिको तत्वावधानमा हिजो पोख्रेबुङ हाटघर परिसरमा व्यापक सरसफाई गरियो। मानव स्वास्थ्यलाई ध्यानमा राखेर विशेष स्वच्छ परिवेश निर्माणको ध्येयले उक्त अभियान चलाइएको संगठन प्रमुख प्रेम छिरिङ लेप्चाले बताए। फौजको सांगठनिक कार्यालय समेत रहेको हाटघर परिसर सफा राख्नुपर्ने भएकोले पनि सफाई अभियान चलाइएको तिनले थप बताए।
All India Gorkha Ex Servicemen Welfare Association Pokhrebung Nagari Dhajiya समष्टिको समस्त सदस्यहरूबाट दीपावलीको हार्दिक शुभकामना टक्राउँदै र आज हामीले यो हाटघर परिसरलाई सफाई गर्ने जुन अभियान गरेका छौँ, यो हाम्रो मुख्य उद्देश्य चाहिँ हाम्रो यो कार्यालयको आसपासमा जति पनि एरियाहरू छ, यो एरियालाई हामीले एउटा फौजको कार्यालय भएकोले गर्दाखेरि फौजको काम गर्ने सम्बन्धित यहाँनिर कार्यक्रम हुने भएकोले गर्दाखेरि हामीलाई यो परिसरलाई साफसफाइ राख्न पर्ने हुन्छ। यसर्थ हामीले धेरै पहिलादेखि नै यो हाटघरको छानामा जुन प्रकारको मैलाहरू थियो, जुन प्रकारले यहाँ घाँसहरू उम्रिरहेको थियो र जुन प्रकारले गार्बेज डम्पिङ गरेको थियो, यसलाई चाहिँ आजको दिनसम्म हामीले हेऱ्यौँ, सायद सम्बन्धित विभागले पनि यसलाई सफा गर्छ होला भनेर, तर नगर्दाखेरि आज हामीले यसमा पहल गऱ्यौँ कि हाम्रो सदस्यलाई लिएर केही लेबरहरू लगाएर आज हामीले यो परिसरलाई सफा गर्ने र मुख्य उद्देश्य चाहिँ यस परिसरलाई साफसफाइ राख्ने, हाइजिन सेनिटेट एकदमै स्वास्थ्यको निम्ति आवश्यक भएकोले गर्दा आज हामीले यो सफाइ अभियान गरिरहेका छौँ। आज हामीले विशेष कार्यकारिणी सदस्य सम्पूर्ण भ्यालीको जति पनि हाम्रो कार्यकारिणी सदस्यहरू छ सबैलाई नै हामीले बोलाएका थियौँ र सबै उहाँहरूको उपस्थिति भएको छ। साथमा हामीले कति लेबरहरू पनि लगाएका छौँ, जसलाई चाहिँ हामीले उनीहरूको आजको साफसफाइमा सहभागिता रहेको छ। हाम्रोमा करिबन 300 सदस्यहरू छन्, जसमा एएसएम जति पनि विडोजहरू छन् अनि एनओके जो नानीहरू छन्, जो चाहिँ आश्रित नानीहरू लगायत हामी 300 सदस्यहरू छौँ। र यो एसोसिएसनको मुख्य उद्देश्य जति पनि पूर्व सैनिक, सैनिकका परिवारहरू, आश्रितहरूलाई सरकारबाट पाउने सहुलियत साथसाथै उनीहरूलाई घर परिवारमा बसिरहँदाखेरि कुनै पनि क्षेत्रबाट कुनै प्रकारको समस्याहरू हुन्छ भने हामीले सामाजिक हैसियतले पनि एसोसिएसनको माध्यमबाट जति सक्दो सहयोग पुर्याउने उहाँहरूलाई प्रयास गर्नेछौँ हामी।